नमस्ते सबैजनालाई, स्वागत छ यस युट्युब च्यानलमा। आज मैले खरिदारको लागि फेरि ऐकिक नियम खरिदार दोस्रो पत्रको लागि चाहिने केही समस्याका समाधानहरू लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब प्रश्न, पहिलो प्रश्न ऐकिक नियम सम्बन्धी पहिलो प्रश्न के छ भन्दा 6वटा कलमको मूल्य रु 20 पर्छ भने 8 दर्जन कलमको मूल्य रु कति पर्छ भनेर सोधेको छ। 6वटाको मूल्य 20 पर्ने भयो भने 8 दर्जनको कति पर्छ त, यसको हामीले पत्ता लगाउनु पर्नेछ। अब हामीले यसलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष विचरणबाट पनि हामीले गर्न सक्छौँ र ऐकिक नियम केही प्रयोग गरेर पनि हामीले चाहिँ एउटामा भ्यालु निकालेर पनि गर्न सक्छौँ। अब यसलाई म पहिलो क्वेसन हो, दुवै तरिकाले चाहिँ म सिकाउँछु, हेर्नुहोला। यहाँ के भनेको छ भने 6वटा कलमको मूल्य रु 20 भनेको छ, तर दिने बेलामा दर्जन दिएको छ। 8 दर्जनमा कतिवटा हुन्छन् त्यो थाहा पाउनु पऱ्यो पहिला है। मैले पहिला त्यही नै निकालेँ। यहाँ 8 दर्जन भनेको 8 इन्टु 12वटा, 12 आठा 96वटा रहेछ है। 8 दर्जन भन्नु र 96वटाको चाहिँ मूल्य कति पर्छ भन्ने कुरा के हो त, एउटै हो। त्यसले गर्दाखेरि हामीले 96वटा कलमको मूल्य हामीले के गर्नुपर्ने भयो त, पत्ता लगाउनु पर्छ। अब मानौँ 96वटा कलमको मूल्य रु 100 पर्छ। ल, 96वटा कलमको मूल्य कति पर्ने भयो त, 100 पर्ने भयो। अब के गरौँ भन्दाखेरि यहाँनिर कलम लेखौँ, यहाँनिर मूल्य लेखौँ, अनि यस्तो गरेर यो गराएर अब के कुरा बुझ्नु पर्यो भने दिएको कुरालाई पहिला हेर्नु पर्यो है। दिएको कुरा के छ भने 6वटा कलमको मूल्य कति छ त, 20 रुपियाँ छ, मूल्य छ 20 छ। 6वटा कलमको मूल्य कति हुने भयो त, 20 हुने भयो भने सानो भयो, 6वटा कलमको मूल्य 20 भयो। अब हामी के गर्न सक्छौँ भने यहाँनिर राख्छौँ 96वटा कलम, अनि हामीले मानेका छौँ 100, यहाँनिर 100 लेख्ने है, यहाँनिर के लेख्ने, 100 लेख्ने। अब कलमको सङ्ख्या, यो कलमको के हो, यो सङ्ख्या हो, यो कलमको सङ्ख्या र मूल्य, कलमको सङ्ख्या र कलमको मूल्य भनेको यो प्रत्यक्ष विचरण हो। यो प्रत्यक्ष विचरण भएकाले मैले यसैमा सम्झाइहालेँ प्रत्यक्ष कस्तो हुन्छ अप्रत्यक्ष कस्तो हुन्छ भनेर है, छुट्टै मैले गराइनँ। जस्तो कलमको यहाँनिर चाहिँ सङ्ख्या बढ्दाखेरि मूल्य पनि बढ्यो भने, अथवा जति धेरै कलम किन्यो त्यति धेरै पैसा पर्यो, जति थोरै कलम किन्यो त्यति थोरै पैसा पर्यो भने यो के हुन्छ, प्रत्यक्ष हुन्छ। अब किन्दाखेरि अथवा यो पहिलो राशि बढ्ने दोस्रो राशि घट्ने भयो भने फेरि प्रत्यक्ष हुँदैन, यो अप्रत्यक्ष हुन्छ। पहिलो राशि बढ्दा दोस्रो राशि पनि बढ्ने र दोस्रो राशि बढ्दा पहिलो पनि बढ्ने भयो भने यो प्रत्यक्ष भयो, मैले यसैमा सम्झाएँ है। होइन भने फेरि अप्रत्यक्ष भयो। यो चाहिँ जति धेरै कलम किन्यो त्यति धेरै मूल्य पर्छ, त्यही भएर यो के भयो त, प्रत्यक्ष विचरण भयो। यसले अलि लेखेन। अब प्रत्यक्ष विचरण भयो भने के भने भन्दाखेरि भएकाले एक्स बाई 20 गराउने है, प्रत्यक्षमा आयो। X by 20 is equal to 96 by 6 भयो, 96 बाई 6 प्रत्यक्ष भएको भएर हो यो। अप्रत्यक्ष भइदिएको भए एक्स बाई 20 यसलाई चाहिँ चेन्ज गरिन्थ्यो। अहिले आउला त्यस्तो क्वेसन, फेरि हेरौँला।
यसले यसलाई काटे पनि हुन्छ, 16 हुन्छ, 16 दुना 32, 320 पनि हुन्छ, अथवा 6x बराबर 96 इन्टु 20 गर्ने, अथवा x बराबर 96 इन्टु 20 बाई के गर्ने, 6 गर्ने। अब यसको मूल्य कति हुन्छ भनेर थाहा पाउनु पऱ्यो। यसले यसलाई 16 हुन्छ, 16 दुना 32, 320 हुन्छ, रु 320 पर्छ है। त्यही भएर लेख्ने, अब त्यस कारण लेख्ने 96, 8 दर्जन लेखौँ भयो, 8 दर्जन कलमको मूल्य रु 320 पर्छ भनेर लेख्ने। 100 पर्छ भनेर मानेको थिएँ मैले, 100 भनेर 320 भयो। यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ है। जस्तो यहाँ के छ, 8 दर्जनको 96 त मैले निकालिसकेको छु। अब हामी के गर्न सक्छौँ भने यसलाई अलिकति यतातिरबाट गराइदिएँ मैले। 6 कलमको मूल्य रु 20 पर्छ, एक कलमको मूल्य कति पर्छ त, थोरै पर्छ भने भाग गर्ने भयो, 20 बाई 6 हुने भयो। अब 8 दर्जन भनेर भनेको छ नि त, 8 दर्जन भनेको 96 हो, 96 कलमको मूल्य रु धेरै पर्छ, धेरै पर्नु भनेको गुणन गर्नु 96। यो भयो भने पनि रु 320 नै आउँछ है। यस्तै गरेर हामीले क्वेसनको सल्भ गर्न सक्छौँ। यस्तै क्वेसनहरू अरू भयो भने हजुरहरूले पनि कोसिस गर्नुहोला। दोस्रो प्रश्न यस्तो रहेको छ, 500 जना सिपाहीलाई 80 दिनलाई पुग्ने खाना थियो। 500 जना सिपाहीहरू रहेको ठाउँमा 80 दिनको लागि खाना जम्मा गरेर राखिएको थियो। 20 दिनपछि उनीहरूले 20 दिन खाना खाइसकेपछि 100 जना सिपाही थपिए। अब 100 जना थपिए भन्नुको मतलब 500 थिए कि अब कति भयो त, 100 थपिएपछि 600 भयो भने उक्त खाना कति दिनलाई पुग्छ होला भनेर यहाँ प्रश्न दिएको छ। अब हामीले के कुरा बुझ्नु पर्यो भने 500 जना सिपाहीले 20 दिनसम्म खाना खाइसकेका छन् है। 20 दिन खाना खाइसके भन्नुको मतलब हो अब खाना कति दिनलाई छ, 60 दिनलाई मात्रै खाना छ। अब 500 जनाको लागि 60 दिनलाई खाना छ भने अब 600 जनाको लागि कति दिनलाई छ त खाना भनेर हामीले पत्ता लगाउनु पर्ने छ है। प्रश्न त्यही हो, नझुक्किनु होला। 500 जना सिपाहीलाई 80 दिनलाई पुग्ने खाना थियो, तर 20 दिन खाइसके है। 500 जना सिपाहीले अब यहाँनिर लेख्नु सुरु गर, यसले त लेखेन, यसले लेखेन। यहाँ 500 जना सिपाहीले 20 दिन खाना खाइसकेपछि बाँकी खाना कति दिनलाई छ त, 80 माइनस 20 गर्ने, 60 दिनलाई छ। 60 दिनलाई बाँकी खाना कति छ त, 60 दिनलाई छ। अब लेखौँ है, त्यसकारण 500 जनाको लागि खाना 60 दिनलाई छ, 60 दिनलाई पुग्छ है। अब एकजनाको निकालौँ त, एकजनाको लागि खाना कति दिनलाई आउने भयो त भन्दा 60 दिनलाई त 500ले खाँदाखेरि थियो भने त एकजनाले खाँदा त धेरैलाई हुन्छ नि। 60 इन्टु 500 दिन हुने भयो, 60 इन्टु 500 दिन। अब थपिया छन्, 100 जना थपिया छन् नि, अब एकजनालाई होइन, अब 500 प्लस 100 जना, 500 प्लस 100 जनाको लागि खाना अब थोरै दिनलाई हुन्छ है। अब 60 इन्टु 500 भाग गरौँ। अब 500 प्लस 100 एकैचोटि गरिदिएँ मैले, 600। दुईवटा शून्यले दुईवटा शून्यलाई काट्यो, यसले यसलाई काट्यो, 6 दशा 60, 10, 10 पन्ध्र 50, 50 दिनलाई पुग्ने रहेछ है। ल 10 इन्टु 5 दिन, यो त नलेखे, 5 दिन गरेर 50 दिन है। यही तरिकाले गर्नुहोला। मार्कर साध्य होइन। यसै अनुसार अन्य क्वेसनहरू पनि गर्नुहोला। तेस्रो प्रश्न यस्तो छ, 3 जना मानिस वा 6 जना केटाले है, 6 जना केटाले, 3 जना मानिसले गरे भए पनि अथवा 6 जना केटाले गरेको भए पनि कुनै काम 45 दिनमा सकिने थियो, सक्छन् भने 6 मानिस र 3 जना केटाले, 6 जना मानिस र 3 जना केटाहरू मिलेर सँगसँगै मिलेर काम गर्ने, यहाँ अथवा हो यहाँ मिलेर हो, यो 3 जना केटाले उक्त काम कति दिनमा सक्लान् भन्ने प्रश्न छ। अब यहाँ कामको आधारमा के भन्यो भने 3 जना मानिस र 6 जना केटाहरू बराबर छन् कामको आधारमा है। फेरि के को आधारमा? कामको आधारमा। यो कुरा बुझाउनुपर्छ। यहाँ कामको आधारमा, कामलाई आधार मान्ने हो भने कामको आधारमा 3 मानिस है, 3 मानिस बराबर 6 केटा अथवा 6 जना केटा, 6 जना केटा, 3 मानिस र 6 जना केटा बराबर छ। के को आधारमा? कामको आधारमा है। फेरि नत्र त हुँदैन, फेरि यो बराबर कामको आधारमा। अब हामीले यहाँ प्रश्नमा जाउँ त, 6 मानिस भनेको छ, यहाँ के भनेको छ? 6 मानिस। 6 मानिस भनेको कति केटाहरू रहेछन् त्यो पत्ता लगाउनु पर्यो। पहिला 1 मानिस बराबर 6/3 केटा गर्ने, अनि के गर्ने भने यहाँनिर 6 मानिस निकाल्नु। यहाँनिरबाट 6 मानिस भनेको के रहेछ त भन्दा 6/3 इन्टु 6 रहेछ। 3 दुना 6, 6 दुना 12 रहेछ। ल 12 केटा रहेछ। अब यहाँ 6 मानिस भनेको 12 केटा रहेछ अनि 3 जना केटा नै छ। यिनीहरूले कति दिनमा सक्न सक्छन् भन्छ। अब हामीले यो निकालौँ है त। 6 मानिस र 3 जना केटा भनेको के रहेछ? 6 मानिस प्लस 3 जना केटा भनेको के रहेछ त भन्दा 6 मानिसको ठाउँमा हामीले के लेख्न पायौँ त? 12 केटा लेख्नु पाउने। 12 केटा प्लस 3 केटा गरेर यो भनेको कति रहेछ त? 15 केटा रहेछ है। यो भनेको 15 केटा। अब फेरि प्रश्नमा जाउँ हामी। 6 जना केटाले कुनै काम कति दिनमा गर्न सक्छन्? 45 दिनमा। 6 जना, यो कन्डिसन हो, यो दिएको अवस्था छ यो। अब यतातिर जाउँ है फेरि। अब फेरि यतातिर जाउँ। कहाँ जाउँ त भन्दा 6 जना केटाले, 6 जना केटाले त्यही दिएको छ कुनै काम 45 दिनमा सक्छन् है, यो सक्छन् ल। अब एकजना भइदिएको भए कति दिनमा सक्थ्यो त भन्ने कुरा आयो। एकजना केटाले कुनै काम, अब त एक्लै भए त धेरै दिन लाग्छ नि त। 45 इन्टु 6 गर्नु पऱ्यो है। 45 इन्टु 6 दिन, 45 इन्टु कति लाग्नु पऱ्यो? 6 दिन। 6 जनाले गरेको भए 45 दिन लाग्थ्यो। अब एक्लै गरेको भए त अझ धेरै लाग्ने भयो। अब हामी प्रश्न अनुसार गयौँ भने 6 मानिस र 3 जना केटा, 6 मानिस र 3 जना केटा भनेको कति रहेछ त? 15 केटा रहेछ। अब 15 केटाले कुनै काम 45 इन्टु 6 भागा 15, अब त थोरै दिन लाग्छ नि त, मान्छेको सङ्ख्या बढ्यो, मान्छेको सङ्ख्या बढ्न बित्तिकै थोरै लाग्ने भयो। 15 तिया 45, 3 भनेपछि कति भयो? 3 6 18, 18 दिन लाग्ने भयो। अब हामीले लेख्नु पऱ्यो कि त्यस कारणले 6 मानिस र 3 जना केटाले उक्त काम है, उक्त काम 18 दिनमा सक्लान् अथवा।
सक्छौँ है। यो तरिकाले गर्ने, अलिकति लामो आयो तर पनि केही छैन। यसलाई कामको आधारमा हो है बदल्ने, यो फेरि 3 मानिस बराबर 6जना केटा त हुँदैन फेरि त्यस्तै त। यो कामको आधारमा 3जना मानिसले गर्ने काम बराबर 6जना केटाले गर्छन् भनेर भनेको कुरा हो। यो प्रश्न यस्तो छ, यसले कुनै काम 18 दिनमा गरिसक्छ। एउटा कुनै काम रहेछ, त्यो काम ए एक्लैले गरेको भए 18 दिनमा गरिसक्थ्यो। बीले उक्त काम 15 दिनमा सक्छ। भन्नुको मतलब बी एक्लैले गरेको भए बीले 15 दिनमा सक्थ्यो। अब यहाँ के भयो त भन्दा बीले चाहिँ गर्नुपर्ने काम 10 दिन मात्रै गरेर छोडिदियो। उसले 15 दिन गरेको भए त सकिहाल्थ्यो, तर उसले 10 दिन मात्रै काम गरेर छोड्यो। अनि त्यो काम कसले पुरा गर्नुपर्ने भयो त भन्दाखेरि एले पुरा गर्नुपर्ने भयो है। उसले छोडेको काम एले पुरा गर्नुपर्ने भयो। त्यसो भए बाँकी काम ए एक्लैले कति दिनमा सक्यो होला त भन्ने छ। सबभन्दा पहिला हामी के गरौँ भने बीले 10 दिनमा कति काम गरेर छोड्यो त, त्यसले कति काम गर्यो त्यो पत्ता लगाउँ है। यहाँ बीले 10 दिनमा गरेको काम है, यसले कुनै काम गर्न कति दिन लगाउँछ? 18 दिन है। एले 18 दिनमा एक काम गर्न सक्छ, एक काम गर्न सक्छ। एले ओ ओ ओ ओ ए एतिर नलागौँ, बीले गरेको काम हो पहिला, बीतिर लागौँ है। यो गलत भइहाल्यो, यो गलत भइहाल्यो। बीले 10 दिन गरेको छ नि, त्यही भएर बीले है। बीले 10 दिनसम्म काम गरेको छ नि, यहाँनिर चाहिँ बीले काम गरेको भए 15 दिनमा गर्न सक्थ्यो है उक्त काम। बीले 15 दिनमा एक काम गर्न सक्छ, बीले 15 दिनमा है। यही बीले एक दिनमा कति काम गर्छ त? यो हामीलाई नचाहिए पनि निकाल्नुपर्छ है। 1/15 काम, थोरै हुन्छ नि त काम, काम गर्न सक्छ। 15 दिन गरेको भए एउटा काम सकिन्थ्यो कि एकै दिन मात्रै गर्दाखेरि कति भयो? 1/15। तर उसले 10 दिन गरेको छ है, त्यही भएर बीले 10 दिनमा 1/15 इन्टु 10 काम, 10 काम गर्न सक्छ भने काटौँ यसलाई है, 5ले काटौँ, 5 दुना 10, 5 3 15, 2/3 काम रहेछ। त्यसले गरेको 2/3, 3 भागको 2 भाग काम गरेछ है, 3 भागको 2 भाग काम गरेछ। अब उसले छोड्यो यो काम, यदि गरेर उसलाई कुनै काम पऱ्यो होला अथवा केही भयो होला, उसले गर्न नसक्ने भयो होला, बिरामी भयो होला, जेसुकै होस् उसले काम छोड्यो। अब बाँकी काम कति छ त? जो काम यसले गरेको छ नि त, बाँकी काम भनेर निकालौँ है। काम सिङ्गो हुन्छ जहिले पनि, एउटा हुन्छ, माइनस 2/3 हुन्छ। यो 3 यसको मुनि 1 छ, यो लस लिँदाखेरि 3 माइनस 2 गरेर कति हुने त? 1/3 काम भयो ल। बचेको काम यही हो, 1/3 काम बचेको छ है, 1/3 काम बचेको छ। अब हामी जाउँ एतिर जाउँ। यो काम त कसले गरेको छ? यसले गरेको छ नि त। त्यही भएर एक काम गर्न यसलाई 18 दिन लाग्छ। एक काम गर्न यसलाई 18 दिन लाग्छ। एक काम गर्न यसलाई कति लाग्ने भयो त? 18 दिन लाग्ने भयो भने अब 1/3 काम छ बचेको काम, 1/3 काम। पुरै काम भइदियो भए 18 दिन हुन्थ्यो कि अब त एक तिहाई काम त हो नि, एक तिहाई काम त अब मुखले पनि भयो, छ तिहाई 18 हुन्छ। एक काम गर्न यसलाई 18, अब के गर्ने, यसलाई बाघा 3 गरे पनि भयो अथवा चाहिँ यसलाई इन्टु 1/3 दिन गराए पनि हुन्छ है, 3 दिन लाग्छ। यो भिन्नमा चाहिँ नझुक्किनु होला नि फेरि, यो भिन्न हो, यो भिन्नमा हुने बेलामा यहाँ चाहिँ यो रङ हो, 3 छका 18, 6 दिन लाग्ने भयो।
दिन लाग्छ। यो हेर्नुलाई यो किनभने एउटा पुरै सिङ्गो काम भइदिएको भए 18 दिन लाग्थ्यो भने त्यो एउटा सिङ्गो काम होइन, 1/3 भनेको त 1/3 भनेको त 1/3 मात्रै हो, दुई भाग काम भइसकेको छ, एक भाग मात्रै बचेको छ कि। 18लाई हामीले तिनमा बाँडे जस्तै हो, यो तिनमा बाँडेर 2 उता हटाइदिने राखिदिने, यतातिर 1 भनेको 6 हुने भयो, 12 र 6 गराएर 18 दिन लाग्छ भने यस्तो पनि सम्झिनु होला। लेख्ने बेलामा यो तरिकाले लेख्नु होला है। अर्को प्रश्न यस्तो छ, ए र बी मिली कुनै काम 6 दिनमा सक्छन्। ए र बी भन्ने दुईजना व्यक्ति मिलेर काम गरेको भए 6 दिनमा गर्न सक्थे। बी एक्लैले गरेको भए 18 दिनमा गर्न सक्थ्यो। दुवै मिली काम सुरु गरेको 4 दिनमा बीले छोडिदियो है। दुवै मिलेर जुन सँगसँगै काम गरेका थिए नि, सँगसँगै काम गर्दा गर्दै 4 दिनमा बीले चाहिँ के गर्यो त, छोड्यो भने बाँकी काम यसले कति दिनमा सक्छ भनेर भनेको छ। यहाँ ए एक्लैले कति दिनमा काम गरिसक्छ भनेर दिएको छैन। अब त्यो एउटा काम गर्नलाई ए एक्लैलाई कति दिन लाग्छ त, अब त्यो पत्ता लगाउनु पर्नेछ। क्वेसन अलिकति लामो छ, ध्यान दिएर चाहिँ हेर्नुहोला। यो ए को काम छैन यहाँ, त्यसले गर्दाखेरि यहाँ एले एक काम गर्नलाई कति दिन लगाउँछ त त्यो हेर्नु पर्यो। ए र बी मिलेको भए त 6 दिनमा सकिन्थ्यो, मतलब अब 6 दिनमा यसले कति गर्न सक्छ हामी निकाल्न सक्छौँ, किनभने 6 दिनमा बीले गरेको काम कति हो त्यसलाई हामीले एउटा कामबाट हामीले के गर्न सक्छौँ त, माइनस गर्न सक्छौँ नि। त्यसले गर्दाखेरि यसलाई यसरी हेरौँ। यहाँ 6 दिनमा बी एक्लैले सो काम 18 दिनमा गर्न सक्छ बीले है। बीले 18 दिनमा एक काम गर्न सक्छ है, एक काम सक्छ, एउटा काम सक्छ भने यही बीले एक दिनमा 1/18 काम सक्छ। तर 6 दिनसम्म गरे नि यिनीहरूले सँगसँगै, त्यही भएर बीले 6 दिनमा कति काम गरेर रहेछ त, 6 दिनमा 1/18 इन्टु 6 काम भनेपछि यसको उत्तर 6 3 18, 1/3 काम गर्दो रहेछ त्यसले। बाँकी काम 6 दिनमा कसले गरेको छ, एले गरेको छ है। एले 6 दिनमा गरेको काम एकैचोटि निकालौँ। अब एले 6 दिनमा कति काम गर्न सक्ने भयो त भन्दा 1/3 त्यसले गरेको छ भने 1 माइनस 1/3 काम, यो भनेको कति, 3 यहाँ जान्छ, 3मा 1 2, 2/3 काम कसले गरेको रहेछ, एले गरेको रहेछ। एले 6 दिनमा यति काम गर्न सक्दो रहेछ है, 2/3 काम गर्न सक्दो रहेछ। यसको आधारमा निकालेको मैले यो। अब यहाँ के भनेको छ भने दुवै मिली काम सुरु गरेको 4 दिनमा, अब ए र बीले कुनै काम 6 दिनमा गर्न सक्छन् है, 6 दिनमा एक काम गर्न सक्छन्। यहाँ मैले लेखेँ ए र बीले 6 दिनमा एक काम गर्न सक्छन्। अब ए र बीले त कति दिन गरेका छन्, 4 दिन गरेका छन् नि, त्यही भएर ए र बीले पहिला एक दिन है, एक दिनमा कति काम गर्न सक्ने भयो त, 1/6 त हुने भयो, 1/6 काम गर्न सक्छन् है, गर्न सक्छन्। अब ए र बीले कति दिन काम गरेका छन्, ए र बीले त 4 दिन गरेका छन् के काम, 4 दिनमा कति काम गर्न सक्छन्, 1/6 इन्टु 4 काम, मतलब कति भयो, 2 2 न 4, 2 3, 2/3 हुँदो रहेछ, 2/3 काम गर्ने रहेछ। अब बाँकी काम कति भयो त भन्दाखेरि 4 दिनमा यो भयो, अब बाँकी काम त यसलाई गर्नुपर्ने छ, त्यही भएर बाँकी काम कति छ त निकालौँ है। बाँकी काम बराबर 1 माइनस 2/3 भयो नि, 3 1 1/3 भयो, 1/3 काम। 1/3 काम कसले गरेको छ त एक्लै भनेपछि यो अब बचेको काम गरेको छ कसले भनेपछि बाँकी काम एले कति दिनमा सक्छ भन्छ। एले गरेको काम हामीले यहाँ ए को निकालेको छौँ है। यहाँ एले 6 दिनमा कति काम गर्छ, 2/3 काम गर्छ। एले 6 दिनमा 2/3 काम गर्छ, मतलब 2/3 काम गर्न है, 2/3 काम गर्न यसलाई 2/3 काम गर्न यसलाई 6 दिन लाग्छ, 6 दिन लाग्छ। अब एक काम गर्नु कति लाग्छ त? अब एक काम गर्न यसलाई है 2/3 काम गर्न 6 लाग्यो है, त्यसलाई कति लाग्छ त? भने 6 इन्टु गरौँ, यो भागा गरे भए पनि हुन्थ्यो, यहाँनिरबाट फेरि यो फ्र्याक्सनको काम हो यो है। 6 भागा 2/3 लाग्छ, यस्तो गरेर गराए पनि हुन्थ्यो। 6 यसलाई इन्टु गर्नुपर्छ, 3 माथि गयो 2 तल आयो, 2 3 6 भनेपछि यो 9 दिन हुने रहेछ। यो एउटा काम गर्न त्यसलाई कति दिन लाग्ने भयो? 9 दिन लाग्ने भयो। भने एउटा काम त छैन हामीसँग, त बचेको त 1 बाई कति हो? 3 काम हो। 1/3 काम गर्न यसलाई कति काम लाग्ने भयो त भन्दाखेरि 9 इन्टु 1/3 दिन भनेपछि 3 3 9, 3 दिन लाग्ने भयो। बचेको काम गर्न यसलाई कति दिन लाग्ने भयो त? 3 दिन लाग्ने भयो। अब यसले कति दिनमा सक्छ भनेको छ नि त, यसले मात्रै काम 7 दिन गरेछ, 4 दिन सँगसँगै गरेछ, अनि आएर 3 दिन यो गरेछ भनेपछि बाँकी काम भनेको छ नि होइन। भने बाँकी काम यसलाई कति दिनमा सक्छ यसले भनेको छ। यसले बाँकी काम कति दिनमा सक्दो रहेछ त? 3 दिनमा सक्दो रहेछ। यस्तै गरेर क्वेसनहरू चाहिँ सल्भ गर्नुहोला। अन्य क्वेसनहरूको लागि अर्को भिडियोलाई वेट गर्नुहोला है।